नमस्कार। अहिले पछिल्लो समयमा अब चुनाव आउन लागिरहेको छ र विभिन्न दलहरू पनि दौडधुप गरिरहेको अवस्था छ र जेन्जीहरूको पनि अहिले धेरै नै आन्दोलनमा आन्दोलित भइरहेको अवस्था छ। अब दल दर्ता गराउनको लागि खासै धेरै दिन छैन, लगभग 20-22 दिन मात्रै बाँकी छ। अब यो नोभेम्बर 15-16 तारिकसम्ममा दल दर्ता गरिसक्नुपर्ने अवस्था छ र यो कार्तिक मसन्ताभित्रमा दल दर्ता गरिसक्नुपर्ने अवस्था छ भनेदेखि जति पनि पर्ने अवस्था भएको अवस्था छ। र अब पछिल्लो समयमा हर्क साम्पाङको पार्टीको कुरा गरौँ, विभिन्न ठाउँहरूमा पार्टी निर्माणका कार्य अगाडि बढिसकेको छ हर्क साम्पाङको र विभिन्न ठाउँहरूमा सङ्गठन विस्तारको लागि अहिले हर्क साम्पाङको टोलीहरू, हर्क साम्पाङको टिमहरू लागि पर्नु भएको अवस्था छ। र अब किर्तिपुरको कुरो गरौँ, किर्तिपुरमा जुन श्रमको कुरा गरौँ, श्रम अभियानको कुरा गर्दै गर्दाखेरि किर्तिपुरमा धमाधम अहिले त्यहाँनिर श्रमदान भइराखेको अवस्था छ। यहाँले प्रत्यक्ष दृश्यमा देखिराख्नु भएको अवस्था छ। धमाधम त्यहाँनिर श्रमदानको कामहरू, श्रमको कार्यहरू भइराखेको अवस्था छ। त्यहाँनिर सरसफाइ गर्ने कार्यहरू धमाधम भइराखेको अवस्था छ। र किर्तिपुर यो जङ्गलमा, यो प्राङ्गणमा, किर्तिपुरको यो जति पनि प्राङ्गण छ यहाँनिर अव्यवस्थित भएर बसेको यी जङ्गलहरू यसलाई व्यवस्थित गरेर यसलाई पार्कमा रूपान्तरण गर्ने भनेर अहिलेको जुन शिक्षा मन्त्री महावीर पुन आइसकेपछि उहाँले यो कामहरू अगाडि बढाउनु भएको छ भनेदेखि हर्क साम्पाङ रेभुलेसन टिम काठमाडौँ र त्यहाँका स्थानीयहरू, राजा राजमान मानवका टिमदेखि लिएर विभिन्न स्वतन्त्र स्वयंसेवकहरू पनि त्यहाँनिर उपस्थित भएको अवस्था छ। देशी विदेशीहरू पनि त्यहाँनिर आएर कामहरू गर्ने, अवलोकन गर्ने कार्यहरू धमाधम भइराखेको अवस्था छ। किर्तिपुरको अवस्था हेर्दाखेरि अब त्यहाँनिर यस्तो त्यहाँ पार्क बन्दैछ, हर्क साम्पाङको टिमले त्यहाँनिर पार्क बनाउनको लागि अगाडि बढिसकेको छ भनेदेखि हर्क साम्पाङको टिमलाई नै महावीर पुन शिक्षा मन्त्रीले जिम्मा दिनुभएको अवस्था छ। अब त्यहाँनिर सरसफाइ गरिसकेपछि त्यहाँनिर डिपिआर गरेर जति पनि पुराना नक्साहरू त्यहाँनिर, जति पनि पुराना त्यहाँनिर बगैँचाहरू थिए, त्यहाँनिर पार्कहरू थिए, त्यहाँ पुराना डिजाइनहरू, पुराना नक्साहरू त्यहाँनिर छ भनिदिएको छ। त्यो नक्साहरू खोज्नका लागि अहिले शिक्षा मन्त्री लागि पर्नु भएको अवस्था छ। त्यो पुरानो डिजाइन अनुसार नै सायद त्यहाँनिर बन्छ भनेर चाहिँ शिक्षा मन्त्रीले पनि भनिसक्नु भएको अवस्था छ भनेदेखि यी कामहरू तीव्र रूपमा अगाडि बढिसकेको अवस्था छ। विभिन्न सङ्घ संस्थादेखि लिएर विभिन्न व्यक्तिहरू, समाजसेवीहरू उपस्थित भएर वकिलदेखि डाक्टरदेखि विभिन्न व्यक्तिहरू त्यहाँनिर काम गर्न आइराखेको अवस्था छ। त्यहाँ श्रमदान गरिराखेको अवस्था, दिन प्रतिदिन काम भइराखेको अवस्था छ र शनिबारको दिन ठुलो सङ्ख्यामा त्यहाँनिर भेला भएर काम गरिराखेको अवस्था छ भनेदेखि अहिले पछिल्लो समयमा अब जुन जेन्जीहरू हुनुहुन्छ, अहिले जेन्जीहरूको पनि नयाँ नयाँ अनुहार, नयाँ नयाँ फेसहरू अहिले उहाँहरू उत्रिसक्नु भएको छ, आइसक्नु भएको छ, सडकमा उत्रिनु भएको छ। जुन भाइटिकाको दिन उहाँले जति पनि शहीद हुनुहुन्छ, 77-78 जना शहीद हुनुहुन्छ, ती शहीद परिवारहरूमा, शहीदहरूमा चाहिँ उहाँहरूले माल्य अर्पण, शहीदको फोटोहरूमा माल्य अर्पण गरेदेखि अहिले जेन्जीहरू एकदम जुझारु सहित उहाँहरू आइराख्नु भएको अवस्था छ। विभिन्न ठाउँदेखि पूर्व पश्चिम महाकालीदेखि जेन्जीहरू, जेन्जीका युवा युवतीहरू अहिले उपस्थित हुनुभएको छ। अहिले हाम्रो माग अनुसार काम भएको छैन। शहीदहरूको यी रगतलाई, शहीदहरूको आँसुलाई हामीले खेर फाल्न दिनु हुँदैन। उहाँले यतिका बलि बगाएर लिएको, यतिका उहाँले आफ्नो जीवन दान दिएर लिएको, शहीद भएर लिएको यो सरकारले काम राम्रोसँगले गर्नुपर्छ, सरकारले काम चुस्त दुरुस्त गर्नुपर्छ भनेर अहिले जति पनि जेन्जीहरू उपस्थित हुनुभएको छ, जति पनि पाँचथर, ताप्लेजुङ, इलामदेखि लिएर विभिन्न ठाउँदेखि, पश्चिमका रोल्पा रुकुमदेखि लिएर विभिन्न जिल्लादेखि यहाँनिर जेन्जीहरू आइराख्नु, तराई पहाड मधेसदेखि हरेक व्यक्तिहरू अहिले यहाँ जेन्जीहरू आएर अहिले आन्दोलन गरिराख्नु भएको छ भनेदेखि टिकाको भोलिपल्ट पनि उहाँले कार्यक्रम गरिराख्नु भएको थियो। त्यहाँनिर चाहिँ कुनै अनुमति नलिकन कार्यक्रम गर्नुभएको थियो भनेर त्यहाँनिर धेरै वाद विवाद आएको थियो भनेदेखि हिजो मात्रै शनिबारको दिन अनुमति नल्याइकन कार्यक्रम गरेको भनेर ठुलो सङ्ख्यामा लगभग 50-60 जनाको सङ्ख्यामा चाहिँ दिनभरि पोख्रेर उहाँहरूलाई बेलुका रिहाई गरेको अवस्था छ। रिहाई गर्दै गर्दाखेरि, पोख्रेर राखिराख्दाखेरि, अनुसन्धान गर्दै गर्दाखेरि धेरै प्रकारले त्यहाँनिर हामीलाई क्वेसन सोधियो भनेर पनि यहाँहरूले देखिराख्नु भएको छ, सुनिराख्नु भएको छ। सामाजिक सञ्जालमा धेरै प्रकारको आइराखेको अवस्था छ। त्यहाँनिर चाहिने नचाहिने हामीलाई क्वेसनहरू सोधियो, चाहिने नचाहिने हामीलाई प्रश्नहरू गरियो, इन्भेस्टिगेसन गरियो भनेर चाहिँ त्यहाँनिर जेन्जीका भाइ बहिनीहरूले भनिराख्नु भएको अवस्था छ। लगभग 13-14 वर्षदेखि लिएर 27-28 वर्षको युवा युवतीहरू आउनुभएको अवस्था छ, जेन्जीहरू आउनुभएको अवस्था छ। आफ्नो कलेज छोडेर आफ्नो कलेजलाई थाँती राखेर पनि उहाँहरू अहिले आन्दोलित भइराख्नु भएको अवस्था छ। अब चुनाव हुनको लागि धेर समय छैन, लगभग 4 महिना मात्रै बाँकी छ, 4 महिना मात्रै बाँकी छ। फागुनमा चुनाव गराउने भनेर चाहिँ अहिलेको सरकारले भनिराखेको छ भनेदेखि अब चुनाव हुन्छ हुँदैन भन्ने पनि धेरैको आकलन भइराखेको अवस्था छ। धेरैले यसमा टिका टिप्पणी गरिराख्नु भएको अवस्था छ कि चुनाव होला त भन्ने सन्दर्भमा। अब पुराना दलहरू पनि तयार, कतिपय दलहरू पुराना दलहरू चुनावमा जानका लागि तयार हुनुभएको छ भनेदेखि कतिपयहरू अझै पनि आनाकानी गरिराखेको अवस्था छ। उहाँहरू अझै पनि स्पष्ट भएको अवस्था छैन चुनावमा जानको लागि। अब चुनाव अहिलेको सरकारले गर्न सक्ला या नसक्ला भन्ने धेरै नै को चासोको विषय भएको अवस्था छ। निर्वाचन आयोगले पनि चुनाव अब फागुन 21 गते गर्ने भनेर चाहिँ भनिसकेको अवस्था छ भनेदेखि सरकारले पनि फागुन 21 गते चुनाव गर्ने भनेर चाहिँ रसाकसी लागिसकेको अवस्था छ र निर्वाचन आयोगलाई जिम्मा दिइसकेको अवस्था छ भनेदेखि अब अहिले चुनावमा जानको लागि सुरक्षाहरूको विभिन्न प्रकारको सुरक्षाहरूलाई हिजो मात्रै सरकारले एकदम उच्च स्तरीय एउटा बैठक बसेको अवस्था छ। सबै सुरक्षाको निकायहरूलाई बोलाएर गृह मन्त्रालय, गृह सचिवदेखि लिएर विभिन्न व्यक्तिहरूलाई बोलाएर उच्च स्तरीय हिजो मात्रै बैठक बसिसकेको अवस्था छ। अब चुनावमा जानको लागिलाई अब कसरी चुनाव गराउन सकिन्छ, चुनावमा कसरी सुरक्षाहरू त्यहाँनिर परिचालन गर्न सकिन्छ भन्ने सन्दर्भमा धेरै नै ठुलो छलफल भएको अवस्था छ। र अब चुनावमा जानको लागिलाई सरकारले पार्टीहरूलाई पनि आह्वान गरिसकेको अवस्था छ भनेदेखि सर्वदलीय बैठक बस्दाखेरि लगभग बिना निष्कर्ष नै अहिले सर्वदलीय बैठकहरू पनि अहिले समापन भइरहेको अवस्था छ। पार्टीका दलहरू पनि रसाकसी गरिरहेका छन्, अहिले कुदिरहेका छन्, दौडधुप भइ गरिरहेका अवस्था छ भनेदेखि अब चुनावको लागि सबैलाई दसैँ लागिसकेको अवस्था छ, चुनावको दसैँ लागेको अवस्था छ भनेदेखि नयाँ दलहरू पनि त्यतिकै आइराखेको छ। हर्क साम्पाङको दलको कुरा गर्ने भने हर्क साम्पाङ पनि अब चुनावमा जानको लागि तयार गरिराख्नु भएको छ भनेदेखि अन्य दलहरू पनि दर्ता गर्ने कार्य अझै नै पनि जारी भइराखेको छ। बालेन शाह पनि अब दर्ता गरेर जाने हो कि अब कुलमान घिसिङको त उहाँको पनि दर्ता प्रक्रियाको लागि निर्वाचन आयोगमा उहाँले पनि दर्ता गरिसक्नु भएको छ, निर्वाचन आयोगमा लगिसक्नु भएको छ भन्ने यहाँनिर हामीले जानकारी पाइसकेका छौँ भनेदेखि हर्क साम्पाङको त अब आधिकारिक रूपमा उहाँले सबै कुरा प्रक्रिया पुर्याइसक्नु भएको छ। अब उहाँले सर्टिफिकेट पाउनु मात्रै बाँकी छ, पार्टीले सर्टिफिकेट मात्रै पाउनु बाँकी छ। त्यस पछाडि अहिले अब आधिकारिक रूपमा उहाँहरूले सङ्गठन विस्तार गर्नको लागि विभिन्न ठाउँ, विभिन्न जिल्ला, पूर्व पश्चिम, मेची, महाकाली सबै जिल्लाहरूमा उहाँहरू कुदिराख्नु भएको छ। उहाँहरूले उहाँका जति पनि अभियन्ताहरू हुनुहुन्छ, जति पनि श्रमदाताहरू हुनुहुन्छ, उहाँहरू कुदिराख्नु भएको छ। पार्टी निर्माण गर्नेहरू पार्टी निर्माणमा लाग्नु भएको छ भनेदेखि श्रम गर्नेहरू श्रम गर्नपट्टि लागिराख्नु भएको अवस्था छ। विभिन्न जिल्लामा, विभिन्न ठाउँहरूमा र देश विदेशमा पनि हर्क साम्पाङको रेभोल्युसन टिमका जति पनि समर्थकहरू हुनुहुन्छ उहाँहरूले पनि सङ्गठन विस्तार गरेर अगाडि बढाइराख्नु भएको हामीले जानकारी पाइरहेका छौँ र यहाँहरूले पनि विभिन्न मिडियामा, विभिन्न सामाजिक सञ्जालमा यहाँहरूले देखिराख्नु भएको अवस्था छ। अबको जेन्जी कसरी अगाडि बढ्ला त? जेन्जीहरूले भनिसकेको अवस्था छ, हाम्रो माग पुरा भएन भनेदेखि हामी आन्दोलनमै आउनेछौँ, आन्दोलन गर्नेछौँ भनेर उहाँले गरिराख्नु भएको छ। उहाँहरूको माग भनेको प्रत्यक्ष जनताबाट निर्वाचित कार्यकारी प्रमुख र सुशासन र जति पनि भ्रष्टाचारीहरूलाई कारवाही गर्ने र 46 सालभन्दा यताको जति पनि सार्वजनिक पद धारण गरेका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको सम्पत्ति छानबिन गर्ने भनेर चाहिँ उहाँहरूको माग छ। ती मागहरू अहिले पनि सरकारले गर्न सकिरहेको अवस्था छैन। हुन त सरकारले पनि छानबिन समिति गठन गरिसकेको अवस्था छ, छानबिन भइरहेको अवस्था भन्ने कुरोहरू यहाँनिर पाइराखिएको अवस्था छ, छानबिन समिति अगाडि बढाइराखेको अवस्था छ। तर ती छानबिन समितिले कस्तो छानबिन गरेर त, के छानबिन गरेर के ठुल्ठुला दलहरूलाई, ठुल्ठुला नेताहरूलाई के पक्राउ गर्न सक्छ त? ती दोषी ठहरियो भनेदेखि कस्तो छानबिन गरेर प्रतिवेदन निकाल्ला त अबको छानबिन समितिले भन्नेको पनि धेरैको टिका टिप्पणी भइराखेको अवस्था छ। विज्ञ विज्ञ व्यक्तिहरूले बोलिसकेको अवस्था छ। अब दुर्गा प्रसाईले पनि फेरि आन्दोलनमा जानको लागि, हुम्बिनको लागि उहाँले तयार गरिसक्नु भएको अवस्था छ। अब यो छठ, आज छठ, अब छठ आइराखेको छ, आज भोलि छठ सकिएपछि दुर्गा प्रसाईले 5 लाख आन्दोलनकारीहरू काठमाडौँ भित्राउने भनिराख्नु भएको छ। पूर्व पश्चिम मेची महाकाली जति पनि राजमार्गहरू पुरै थप्प बन्द गर्ने भनेर चाहिँ उहाँले आह्वान गरिसक्नु भएको छ। त के दुर्गा प्रसाईको आन्दोलनमा के यतिका व्यक्तिहरू आउलान् त, 5 लाख आउलान् त, के देशै ठप्प पार्न सक्ला त, पार्ला त? के गर्न खोजेको त दुर्गा प्रसाईले? दुर्गा प्रसाईले भन्छ अब यो व्यवस्था फाल्ने, व्यवस्था फालेर अर्को व्यवस्था ल्याउने, राज संस्था सहितको संस्था हिन्दू राष्ट्र ल्याउने भनेर चाहिँ उहाँले लागि पर्नु भएको अवस्था छ। उहाँको विभिन्न अभिव्यक्तिको यो कुरा पहिलाको, योभन्दा पहिलाको अभिव्यक्तिहरू हेर्ने हो भनेदेखि उहाँले भनिसक्नु भएको छ, हामीले यो देश चलाउन सक्दैनौँ भनेदेखि एउटा इन्डियालाई एउटा प्रान्त बनाउन दिउँ, एउटा स्टेट बनाउन दिउँ भनिराख्नु भएको अवस्था छ। फेरि त्यति मात्रै नभएर उहाँले भनिराख्नु भएको अवस्था छ, अब हाम्रो देश बचेन भनेदेखि इन्डिया र चाइना 3 टुक्रा हुन्छ भनिराख्नु भएको छ। उहाँले आन्दोलन गर्नको लागिलाई मोदीलाई सुद्धा उहाँले आह्वान गरिराख्नु भएको छ, मलाई साथ सपोर्ट दिनुहोस् भनेर। के नेपाली जनताले तपाईँलाई साथ सपोर्ट नदिएको हो र मोदीलाई आह्वान गरेको हो त कि के हो त? के नेपाली जनताले नेपाल, आफ्नो नेपाल बचाउन सक्दैनन् त? जहिले तहिले आन्दोलन आन्दोलन मात्रै हुने हो त? अहिलेको सरकारले पनि के हेरिराखेको छ त? जनताहरूको माग पुरा गर्न सकेको छैन। जहिले पनि आन्दोलनै आन्दोलन गरेर मात्रै देश बढ्ला त, देशमा विकास होला त, देशले निकास पाउला त भन्ने धेरैको क्वेसन क्वेसन भइरहेको छ, क्वेसन क्वेसन खडा गरे भएको अवस्था छ। के हाम्रो नेपाल सधैँभरि आन्दोलित भएर मात्रै बस्नुपर्ने हो त? जनताले कहिले पनि सुख शान्ति नपाउने हो त? सुख शान्ति तरिकाले राम्रो काम गरेर आफ्नो जीविका पार्जन गर्न नपाउने हो त? सधैँ आन्दोलन हेर्नुपर्ने, सधैँ आन्दोलनको भिडमा जानुपर्ने, जहिले शास्ति मात्रै पाउनुपर्ने हो त? यो त जति पनि आन्दोलन गरे तापनि ठुला बडाका उहाँहरूको चैनै छ र शास्ति पाउने दुःख पाउने भनेको यी जनताहरू सर्वसाधारणले नै शास्ति र दुःख पाउने हो। तर त्यही पनि जनताहरूले बुझेका छैनन्। त्यही गर्नका लागि जनताहरूले उर्लिराखेको अवस्था छ। एक छाक मासु एक छाक खानामा उर्लिराखेको अवस्था छ। अब दुर्गा प्रसाईको योभन्दा पहिलाको आन्दोलनको कुरा गर्ने भने राजावादीको संयुक्त रूपमा गरेको आन्दोलनको कुरा गर्ने भनेदेखि विभिन्न जिल्लादेखि विभिन्न ठाउँदेखि उहाँहरूले काठमाडौँमा जति पनि व्यक्तिहरू सोझा सिधा जनताहरूलाई ओह्राल्नुभयो। पछि गएर उहाँहरू विभिन्न प्रकारले विभिन्न कार्यहरूमा उहाँहरू विभाजन हुनुभयो। विभिन्न यहाँनिर 10 करोडको कुरा आएको छ, 10 करोड यहाँनिर 10 करोडको हिसाब नमिलेर त्यसमा हिनामिना भएर उहाँहरू विभाजन हुनुभयो। विभाजन भइसकेपछि लास्टमा गएर ती आन्दोलनकारीहरू जति पनि विभिन्न जिल्लादेखि आउनुभएको थियो, भ्याली बाहिरबाट आउनुभएको थियो, किनभनेदेखि कसैको घर जाने भाडा छैन, कसैको खानालाई पैसा छैन, यसरी उहाँहरूले बिजोग पारेर छोडिएको अवस्था छ। फेरि पनि जनताहरू त्यस्तै भेडा भएर यहाँनिर आन्दोलनमा आउँछन् र भोलि गएर अल्पत्र पर्छन्। न उनीहरूको माग पुरा हुन्छ, न उनीहरूको माग सम्बोधन हुन्छ। अब अहिले जेन्जीकै कुरा गर्ने भनेदेखि यतिका 77 जनाको ज्यान गयो, 77 जना शहीद भए, अहिले 2400-2500 जना घाइते हुनुभयो। अझै पनि कति घाइतेहरू अहिले पनि हस्पिटलको बेडमा हुनुहुन्छ। तर उहाँहरूको माग पुरा भयो त, उहाँहरूको माग सम्बोधन भएको छ त? अहिले पनि सम्बोधन भएको छैन। त्यही शहीदको रगतमा टेकेर बनेको सरकारले त अहिले माग पुरा गर्न सकेको छैन भनेदेखि अरूले त कसरी पुरा माग पुरा गर्नला? यसकै विषयमा धेरै टिकाटिप्पणी भइराखेको अवस्था छ र जेन्जीहरू जति पनि शहीद हुनुहुन्छ, जति पनि पीडित हुनुहुन्छ, उहाँहरू पीडितको पीडितै हुनुहुन्छ। न उहाँहरूको माग सुनिन्छ, न उहाँहरूको कुरा सुनिन्छ, न त उहाँहरूको मागै सम्बोधन हुन सक्छ। भएको छ भनेदेखि अहिले जेन्जीहरू नै अहिले विभाजनमा भइराखेको अवस्था छ। उहाँको माग एकातिर सम्बोधन भएको छैन, उहाँहरूको जति पनि समस्याहरू अहिले पनि हुनुहुन्छ र सम्बोधन भएको छैन भनेदेखि अहिले जेन्जीहरू नै पीडित हुनुहुन्छ। धमाधम उहाँहरू पक्राउ परिराख्नु भएको अवस्था छ। विभिन्न ठाउँदेखि, विभिन्न जिल्लादेखि, विभिन्न वडादेखि, विभिन्न ठाउँदेखि नै उहाँहरू पक्राउ परिराख्नु भएको छ भनेदेखि अहिले जेन्जीहरू पनि एकअर्कामा विभाजन भइराखेको अवस्था छ। यहाँ देखिन्छ कोही एमालेको जेन्जी, कोही काङ्ग्रेसको जेन्जी, कोही माओवादीको जेन्जी, यहाँ जेन्जी जेन्जीमै एकअर्कामा विभाजन भइराखेको अवस्था छ, विभाजन गरिराखेको अवस्था छ। किनकि उहाँहरूको माग सम्बोधन नगर्नको लागि, उहाँहरूको माग पुरा नहुनको लागि एकअर्कामा विभाजन भएको होइन, विभाजन गरिराखेको छ। यो पनि जेन्जी साथीहरूले, जेन्जीहरूले बुझ्नुपर्ने आवश्यक छ। विभिन्न ठाउँदेखि आउनुभयो, अहिले जेन्जी भनिन्छ, ऊ अर्को जेन्जी भनिन्छ, ऊ अर्को जेन्जी भनिन्छ, म हो जेन्जी, म नेतृत्वकर्ता भनिन्छ, अर्कोले भन्छ म जेन्जी, ओरिजिनल जेन्जी भन्छ। तर यसमा ओरिजिनल जेन्जी चाहिँ को हो त? अबको जेन्जीको नेतृत्व गर्ने चाहिँ कसले हो त? अहिले जेन्जी युनाइटेड भनेर अहिले अर्को समूह आइराखेको अवस्था छ। ती समूहले त जेन्जी युनाइटेड समूहले जुन भाइटिकाको दिन जति पनि शहीदहरू हुनुहुन्छ उहाँहरूको फोटो राखेर माल्यार्पण पनि गरे उहाँहरूले। जति पनि त्यहाँ जेन्जीका शहीदहरूका आफ्ना आफन्तहरू पनि आइराख्नु भएको थियो, रोइ रोइकन उहाँहरूले, चिचाइ चिचाइकन उहाँहरूले आफ्नो मागहरू पुरा गरिराख्नु भएको थियो। हामीलाई पैसाको खाँचो होइन, पैसो होइन, यो गरिदिन्छु त्यो गरिदिन्छु होइन, तर जति पनि हाम्रो भाइ बहिनी भतिजाहरू, हाम्रो छोराछोरी बित्नु भएको छ, मेरो दाईहरू बित्नु भएको छ, उहाँहरूको माग पुरा गर्नुपर्छ, उहाँहरूको मागलाई सम्बोधन गर्नुपर्छ। हामीलाई 5 लाख 10 लाख 15 लाखको पैसाको कुरो होइन, तर हाम्रो माग पुरा गर्नुपर्छ। त्यसको लागि उहाँहरूले माग पुरा गर्नको लागि उहाँहरू भित्र जानुभयो, तर उहाँहरूले भित्र गए तापनि उहाँहरूले मागेको माग र उहाँको एजेन्डा पुरा गर्नुपर्छ सरकारहरूले भनेर उहाँहरू अडिट भएर उभिराख्नु भएको अवस्था छ। रुँदै मिडियामा आउनुभएको छ, रुँदै उहाँहरू आन्दोलनमा आउनुभएको छ। ती व्यक्तिहरूलाई नै अहिले धमाधम पक्राउ गरिसकेको अवस्था, पक्राउ गरिदिँदै गरेको अवस्था छ। र अब यही संविधानको कुरा गर्ने हो भनेदेखि त अब यो यही संविधानलाई टेकेर यही नै फागुन 21 गते चुनाव जुन जेन्जीहरूको माग विपरीत चुनाव भयो भनेदेखि अब जति पनि जेन्जीहरू हुनुहुन्छ, जति पनि यो जेन्जी आन्दोलन भदौ 23 र 24 गते जति पनि आन्दोलनमा आउनुभयो, ती भाइरल फोटोहरू, जति पनि ती भिडियोहरू जति पनि सामाजिक सञ्जालमा मिडियामा आएको छ, ती व्यक्तिहरू सबै पक्राउ पर्छन्। र जति पनि अहिले घाइतेहरू हुनुहुन्छ ती व्यक्तिहरू पनि जेल जान तयार भएर बसे हुन्छ, किनकि अहिलेको संविधानले ती व्यक्तिहरूलाई कसैलाई पनि छोड्दैन। र बालेन शाह र सुदन गुरुङको कुरो गरौँ, अहिले बालेन शाह चुपचाप लागेर बसिराख्नु भएको अवस्था छ। बालेन शाह उहाँहरू मार्फत पनि विभिन्न जिल्लामा जाहेरी दर्ता भइसकेको अवस्था छ, भएको अवस्था छ। अहिले उहाँहरूकै सरकार छ, उहाँहरूकै सरकार भएको कारणले गर्दाखेरि अहिले बालेन शाह र सुदन गुरुङ अहिले बचेको अवस्था छ, पक्राउ नपरेको अवस्था छ। अब यही संविधानलाई टेकेर फागुन 21 गते चुनाव भयो भनेदेखि आउने भनेको त्यो पुराना दल नै हो, कुनै यहाँनिर शङ्काजनक छैन। पुराना दल नै आएर पुराना दलबाट नै यहाँनिर सरकार चलाउँछ र चलायो भनेदेखि कोही पनि यहाँनिर चकित नभए हुन्छ।
यी तिनवटा दलबाट नै प्रधानमन्त्री र मन्त्रीहरू भएर सरकार चलाउनु भयो भने कोही पनि यहाँनिर चकित नभए हुन्छ, किनकि अहिलेको संविधानले दिएकै त्यही छ। अब आउने भनेको त्यही पुराना दलका नै आउने हुन्। अहिलेसम्म जेन्जीका कुनै पनि पार्टीहरू खुलेको छैन, जेन्जीहरूको कुनै पनि एकअर्कामा सङ्गठित भएका छैनन्। उहाँ कसरी भोटमा जाने, कसरी चुनावमा जाने भन्ने सन्दर्भमा अहिलेसम्म उहाँहरूसँग कुनै पनि निष्कर्ष आएको छैन। यो नआइराख्दाखेरि अबको चुनावमा पनि जसोतसो गरेर जाने भनेको त्यही पुराना दलले हो। कतिपयले भोट बहिष्कार गर्नुहोला, तर भोट बहिष्कार गरे तापनि माओवादी, एमाले, काङ्ग्रेसको कुरा गर्ने भने उहाँहरूको क्रियाशील सदस्य नै 7 लाख, 8 लाख, 9 लाख त सदस्य नै छन्। ती सदस्यहरूले मात्रै भोट दियो भने पनि उहाँहरू नै पहिलो, सेकेन्ड, फर्स्ट, सेकेन्ड, थर्ड दल भएर आउनेछन् भनेदेखि अब नयाँ दलको कुरा गर्ने हो भनेदेखि अब हर्क साम्पाङको कुरो गरौँ। हर्क साम्पाङको पार्टीमा पनि अब धेरै यहाँनिर विभाजन भइराखेको अवस्था छ। यहाँनिर धेरैले भनिराख्नु भएको छ जातिवादी पार्टी, यो पार्टी, त्यो पार्टी, हाँ हुँ भनिराखेको अवस्था छ। तर राम्रोलाई कहिले छान्ने, राम्रोलाई छान्ने भन्ने कुरो गरिन्छ। तर हामी नै पनि फेरि जनताहरू नै भोलि गएर त्यही चाक मासु र भातमा भोट लगाइराखेको अवस्था छ, त्यही नेताहरूलाई गरेको अवस्था छ। हो, राम्रो मान्छे आएको छ, हाम्रो मान्छे छ, राम्रो छ, यसले राम्रो काम गर्छ भनेर पुरानो दलका जति पनि माओवादी काङ्ग्रेसलाई भोट दिनु भनेको नै यी तिनवटा बुढाहरूलाई दिनु हो। केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवालाई भोट दिनु हो। जस्तो सुकै राम्रो आए पनि भोलि गएर माथि गएर धलीमली गर्ने भनेको त यी व्यक्ति नै हो। हुन्छ, धन्यवाद छ, नमस्कार।